त्यसरी भेडाको पनि बलेख्रो, हाम्रो भाषामा भन्दा बलेख्रो, त्यो बलेख्रोलाई खसी पारेपछि थुम्बा भन्दछ।
अँ अँ
तर थुम्बा हजुर च्यापिदिएको।
ए, पहिले नै च्यापिदिएको। झोलुङ्गे पुल बनाउन दिएको पैसाले थुम्बा खाइरहेछन्, च्याङ्रा खाइरहेछन् भनेर, भेडा खाइरहेछन् भनेर फेरि भन्लान्।
ओहो, यो भ्रममा चाहिँ नपर्न म अनुरोध गर्छु सम्पूर्णलाई यो अफवाहको पछाडि, किनकि यो सबै झुटा अफवाह हो, होइन, झुटा अफवाह हो। यदि भ्रष्टाचार गरेको छ भने ल्याउनु नि त प्रमाण। प्रदेश कमिटीमा मैले चाहिँ मेरो चाहिँ अब प्रदेश अब भन्न त खासै नमिल्ने हो, होइन, पदाधिकारीमै हो मेरो पनि चाहना हो।
के उम्मेदवारीको केही घोषणा अहिले भन्न मिल्छ कि मिल्दैन? नमिल्ने। जस पदाधिकारीमै तपाईँको चाहना छ। ओके, ल है दोस्त महानुभावहरू, यहाँ अहिले हाम्रो एडमिन चिफ पनि भनौँ, अहिले तिनवटा जिम्मेवारी छ उहाँको, आर्थिक प्रमुखको रूपमा पनि हाम्रो नवीन सर दाउरा चिरिराख्नु भएको छ है त। यो हाम्रो क्याम्प हो, यो श्रमदान झोलुङ्गे पुल निर्माण अभियानको चौरा, दुब्लिङको चौरा स्थित क्याम्पमा यसरी दाउरा पनि छिर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ त्यहाँ पर हामीले देखिरहेका छौँ च्याङ्रा हो अथवा के हो यो, होइन? आजको बेलुकाको लागि चाहिँ तयारी छ। ल नवीन सर, के छ यो दाउरा कहाँबाट आयो?
हजुर हजुर। अब यहाँ हाम्रो श्रमदाताहरूलाई हामीलाई चाहिँ होइन यो खाना पकाउने क्रममा चाहिँ अब ग्यास चुल्हा त हामीले देखाएको छैनौँ यो ठाउँमा, होइन।
छैन। हो हो।
अनि दाउरा कति कति त यहाँ गाउँलेहरूले नै शोषण गरिदिनु भयो।
अँ
त्यो सकिसके पश्चात हामीलाई त्यहाँ रुख पनि लडिरहेको थियो, यही चिरेर लिएर हामीले बनाउँ न, हप्ता 10 दिन त सुकिहाल्छ भनेर हिजो चिरान गरेर लिएर आएर अहिले चाहिँ म यहाँ बन्चरले ठुलो चुको चिर्दैछु सर।
अँ ए हो हो। ए हजुर। अनि आज के छ बेलुकाको लागि यहाँ तयारी? म त देखिरहेको छु त्यहाँ हाम्रो त्यहाँ सरहरूले, सोनो मामाहरूले व्यवस्था गरिराख्नु भएको छ होइन?
बेलुकाको लागि हो
एकदमै यहाँ चारवटा खुट्टा देखिरहेको छु, के हो त्यो?
चारवटा खुट्टा। यो चाहिँ थुम्बा भन्छ सर।
के हो थुम्बा भन्ने?
थुम्बा भनेको तपाईँहरूलाई कति थाहा छ होइन, म तपाईँको यो मिडियाबाट पनि भन्न चाहन्छु, दर्शकहरूलाई पनि कतिलाई थाहा नहुनसक्छ, मलाई थाहै थिएन, पहिलोचोटि मैले यहीँ आएर सुनेको होइन।
हजुर। अँ थुम्बा।
थुम्बा भनेको चाहिँ तपाईँको जस्तै बाख्राको बोका अनि खसी भन्छ नि, त्यस्तै भेडाको हो खसी पारेको, त्यसरी भेडाको पनि बलेख्रो, हाम्रो भाषामा भन्दा बलेख्रो, त्यो बलेख्रोलाई खसी पारेपछि थुम्बा भन्दछ।
हजुर, खसी पारेको। ए अँ अँ
तर थुम्बा हजुर च्यापिदिएको।
ए, पहिले नै च्यापिदिएको होइन?
तर यसको मतलब खसी चाहिँ तपाईँको के अरे अलिक ठुलो भइसकेपछि बनाउँछन्, थुम्बा चाहिँ सानोमै, भेडाको सानोमै चाहिँ होइन त्यो खसी बनाएपछि च्यापिदिएपछि त्यो थुम्बा हुँदो रहेछ।
अँ ए अँ ए
नत्र भने यहाँको त्यो बलेख्रो चाहिँ सिङ घुमेको हुन्छ, थुम्बाको चाहिँ सिङ त्यो त्यहाँबाट नघुम्दो रहेछ क्या।
अँ ए
त्यो बनाइसके पश्चात चाहिँ खसी बनाइसके पश्चात थुम्बा बन्दो रहेछ, थुम्बा भइसक्यो त्यो सिङ चाहिँ त्यो अलिक बलेख्रो जस्तो नघुम्ने हुँदो रहेछ क्या।
अँ ओके।
यो पनि मैले पहिलोचोटि सुनेको है नयाँ जानकारी।
ओहो, ल यो पनि मैले थाहा पाएको नयाँ थुम्बा भन्ने चिज पनि।
हजुर हो, हजुर हजुर।
त्यस पछाडि त्यो सानोमै त्यसलाई चाहिँ खसी पारेपछि के हुन्छ भन्दाखेरि उसको सिङ घुम्दैन।
खसी पारेपछि सिङ पनि घुमेन, सिङ घुम्यो भने बलेख्रो भयो होइन, सिङ नघुमिकन त्यो बनाइसकेपछि सिङ नघुमिकन त्यो चाहिँ थुम्बा बन्दो रहेछ, थुम्बा।
अँ थुम्बा, ओके ल।
अनि त्यो चाहिँ च्याङ्राको भन्दा पनि मिठो हुँदो रहेछ फेरि मासु।
अँ यो कहाँबाट ल्यायो सर?
हामीले चाहिँ यो एकदमै हाम्रो यो श्रमदाताहरूको इच्छा चाहना अनुसार होइन, च्याङ्रा खसी मात्रै कति खाने, अब अरू नयाँ केही चिज खाउँ न भन्ने उहाँहरूको चाहिँ इच्छा अनुसार चाहिँ होइन, अब धेरै माथिबाट यो ठाउँको नाम मैले एक्ज्याक्टली भुलेँ होइन, यहाँका स्थानीय भाइहरूलाई चाहिँ मैले अस्तिको दिन पठाएको थिएँ, जम्मा 3वटा लिएर आउनु भएको थियो भाइहरूले।
हजुर। ए
त्यसमध्ये म अस्तिको दिन एउटा हामीले अस्तिको दिनै चाहिँ खाइसक्यौँ भने थुम्बा नै हो।
त्यो थुम्बा नै? हजुर।
आज दोस्रो भयो, अब एउटा स्टकमा छ हाम्रो 3टा।
ए यो चाहिँ अब फेरि झोलुङ्गे पुल बनाउन दिएको पैसाले थुम्बा खाइरहेछन्, च्याङ्रा खाइरहेछन् भनेर, भेडा खाइरहेछन् भनेर फेरि भन्लान्।
ओहो, यो भ्रममा चाहिँ नपर्न म अनुरोध गर्छु सम्पूर्णलाई, किनभने हामीलाई दाताहरूले नै जति पनि झोलुङ्गे पुल निर्माणको क्रममा चाहिँ श्रम गर्ने हाम्रो श्रमदाताहरूले चाहिँ श्रमदान गरेको देखेर होइन, विभिन्न ठाउँबाट विभिन्न कन्ट्रीबाट चाहिँ होइन देशबाट हाम्रो दाताज्यूहरूले चाहिँ विशेष गरेर च्याङ्रै खानु, मासु नै खानु है, खुवाउनु है भनेर उहाँहरूले चाहिँ पैसा पठाइदिनु भएको छ होइन।
अँ अँ
त्यही पैसाले चाहिँ होइन, त्यही चाहिँ पैसाले चाहिँ हामीले, मैले विशेष मैले नै चाहिँ यो च्याङ्रा, थुम्बा होइन, खसी, लोकल कुखुरा, कहिले चाहिँ अब चाहिँ माछा इत्यादि चिजहरू चाहिँ लिएर मैले चाहिँ खुवाइरहेको छु।
अँ
यो चाहिँ कोही पनि भ्रम नपर्दा हुन्छ कि झोलुङ्गे पुल निर्माण गर्ने पैसा चाहिँ होइन त्यो संस्थाको पैसाबाट चाहिँ यसरी चाहिँ च्याङ्रा, खसी, विभिन्न उयो थुम्बाहरू खाइरहेको छ भनेर चाहिँ कोही पनि भ्रम नपर्नु हुन चाहिँ म हजुरको मिडियाबाट चाहिँ म अनुरोध गर्न चाहन्छु।
ओके। हजुर। जस्तो अस्ति शिवनानाहरूले पनि पठाइदिनु भएको थियो होइन, उहाँहरूको पालो आइसक्यो कि?
हजुर हो, उहाँहरूको पाला आइसकेको छैन, आइसकेको छैन, थुप्रै छ, थुप्रै छ।
ए अझै आउन बाँकी छ? ओके हजुर। अँ
भोलि पनि उहाँको मिडियामा वाचन गर्नु बाँकी नै छ होइन, भोलि हजुर आएको छ, डोनेसन आएको छ।
ए अझै डोनेसन अझै आएछ? ओहो हजुर
भोलि पनि फेरि बिहान फेरि यो डोनेसनको पनि हजुरहरूकै मिडिया मार्फत चाहिँ हामी होइन यो के अरे वाचन गर्नेवाला छौँ होइन।
हजुर। हजुर।
त्यो पनि यही थुम्बै खान, खसी खान होइन, च्याङ्रा खानको लागि भनेर आएको छ विशेष गरेर होइन।
ए अँ
कसैको बर्थडे के अरे बर्थडेको लागि चाहिँ होइन सेलिब्रेट गर्ने पैसा चाहिँ बर्थडे नमनाएर यहाँ हाम्रो श्रमदाताको लागि पठाइदिनु भएको छ।
हजुर। अँ ओहो।
त्यस्तै त्यस्तै खालको उयोहरू छ, भोलि यो वाचन गरिन्छ।
पक्कै पनि।
हजुर
हुन त धेरैले अब क्युआर पार्टी पनि भनिसक्यो होइन, चन्दाको धन्दा गर्ने पनि भनिसक्यो होइन, तपाईँहरूलाई यो अभियानलाई आलोचना गरिरहेछन्, पारदर्शी ढङ्गले कहिले पनि सार्वजनिक गरेन भन्ने खालको आरोपहरू पनि छ।
हजुर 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 हो हजुर हो।
तर तपाईँहरूले देखाएरै लिनुहुन्छ, देखाएरै खर्च गरिराख्नु भएको छ नि।
होइन, हाम्रो त्यही हो, यो चन्दा भन्नु मिल्दैन, यो सहयोग हो, सहयोग हो।
अँ
हाम्रो विशेष गरेर हाम्रो माननीयज्यूले एउटा चाहिँ होइन कुनै पनि एउटा चाहिँ प्रोजेक्ट सुरु गर्ने प्लानिङ छ भने उहाँले एउटा स्ट्याटस लेखिदिनुहुन्छ, ल है फलाना ठाउँमा यस्तो हुँदैछ है भनेर। उहाँले कहिले पनि भन्नुभएको छैन कि हामीलाई सहयोग गर्नु सुद्धा पनि उहाँले भन्नुभएको छैन। चाहिँ कस्तो भने एउटा स्ट्याटस लेखिदिनुहुन्छ, फलाना ठाउँमा फलाना खालको काम हुँदैछ है होइन, जस्तो दार्चुलामा झोलुङ्गे पुल बनाउँदैछ है, बनाउँछौँ है हामीले श्रमदान मार्फत भनेर उहाँले लेखिदिनु भयो। सबै दाताहरूले आफ्नो सो इच्छाले होइन सहयोग पठाउनु भएको छ। यो जति पनि झोलुङ्गे पुल निर्माणको लागि चाहिने सामग्रीहरूको लागि होइन, हरेक चिजहरूको लागि चाहिँ उहाँले पठाउनु भएको छ। यसलाई चन्दा भनिँदैन सर, यो चन्दा भनेको चाहिँ चन्दालाई यसरी चाहिँ बुझिँदैन, यो चाहिँ सहयोग हो, सहयोग।
सहयोगै हो होइन।
हजुर
अनि अहिले एउटा सोसियल मिडियामा मैले हेरिरहेको थिएँ अघि बिहान स्क्रोल गर्दाखेरि 14 करोड रुपियाँ चाहिँ पारदर्शी भएन होइन, जस्तो माथि भोजपुरकोदेखि लिएर अनि सुम्निया पारुहाङ यता धरानकोदेखि लिएर यहाँको सम्मलाई चाहिँ एकमुष्ट ढङ्गले चाहिँ होइन यसरी चाहिँ चन्दा उठाएर अब पारदर्शी गरेन, हिसाब किताब खोज्नुपर्छ भनेर आइरहेको थियो।
हजुर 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 हो हो
तपाईँले हिसाब किताब के गरिराख्नु भएको छ?
होइन, हामीले त हरेक चिजको चाहिँ होइन हिसाब किताब हामीले एकदमै होइन पारदर्शी रूपमा देखाइराखेका छौँ होइन।
हजुर।
यहाँको पनि हुन्छ नि, यो प्रोजेक्ट सकेपछि हामी यो पनि देखाउनेछौँ।
हजुर।
सुम्निया पारुहाङको त तपाईँको चाहिँ बेस खन्ने काम पनि भएको छैन, खालि त्यहाँ त के हुँदैछ भने अलिकति तारजरी लगाउने होइन, हल्का फिल्ड समाउने, श्रमदानमा सरसफाइ गर्ने, त्यति मात्रै कार्य श्रमदान हुँदैछ होइन।
सरसफाइ गर्ने।
त्यहाँको मेन काम त सुरु नै भएको छैन होइन, ठुलो अझै पनि कम्प्लिट गर्न बाँकी छ।
त्यहाँ त जग्गा खरिदमै ठुलो लगानी भएको छ।
त्यहाँ कहाँबाट भ्रष्टाचार हुन्छ र होइन त्यो। र यो विरोधीहरूले चाहिँ उहाँहरूले चाहिँ कस्तो भने होइन, कहाँबाट के भेटाइन्छ मसला खोजिराख्नुहुन्छ कि खोजिराख्नुहुन्छ सधैँ, कतिखेर कहाँ के भेटाइन्छ भनेर उहाँले खोजिराख्नु भएको छ। नभेटाइसके पश्चात यस्तै चाहिँ झुटा अफवाहहरू फैलाउने हो। यो झुटा अफवाहको पछाडि होइन कोही पनि नलाग्नु म अनुरोध गर्न चाहन्छु। किनकि हर्क साम्पाङ अ रेभोल्युसन टिम होइन, श्रम संस्कृति चाहिँ एउटा पार्टीको भनौँ न होइन, श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ यो चलाउनु भएको यो श्रमदान अभियान होइन, अब उहाँकै नेतृत्वमा यही समूहले चाहिँ होइन अहिले यहाँ झोलुङ्गे पुल निर्माण हुँदैछ। अब सुम्निया पारुहाङको चाहिँ त्यो चाहिँ हाम्रो जुन चिन्डे डाँडामा होइन त्यहाँ चाहिँ अब प्रतिमा निर्माण हुँदैछ। अब यस्ताहरू थुप्रै छन् हाम्रा होइन, के अरे बन्दै गरेको श्रमदानबाट बन्दै गरेको हाम्रो थुप्रै छ हाम्रो कार्यहरू। र यसको पछि कोही पनि नलाग्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ, म हार्दिक अनुरोध गर्दछु यो अफवाहको पछाडि, किनकि यो सबै झुटा अफवाह हो होइन, झुटा अफवाह हो।
त्यो अफवाहको पछि।
यदि भ्रष्टाचार गरेको छ भने ल्याउनु नि त प्रमाण ल्याउनु नि त होइन, प्रमाणसहित पेस गर्नु होइन भने होइन यस्ता झुटा अफवाह नफैलाउनु हुन म चाहिँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
यो अभियानले राज्यको कोष अथवा राज्यको बजेट, जनताले तिरेको करको कहीँ पनि दुरुपयोग गरेका छैन, चलाएको पनि छैन।
छैन, कहिले छैन, छँदै छैन।
यो त जनताले सो इच्छाले दिएको सहयोग रकम हो।
राज्यको त पक्कै पनि सहयोग हो, राज्यको त एक पैसा लगानी छैन नै। राज्यको ढुकुटीबाट न चाहिँ हिजोको दिनमा कोकाको होइन, कोका खोलाको चाहिँ जुन पानी ल्याउँदाखेरि होइन, न चाहिँ राज्यको त्यहाँ चाहिँ खर्च भएको थियो, न चाहिँ माथि चाहिँ श्रम संस्कृति पार्क बन्दाखेरि चाहिँ एक रुपियाँ के अरे राज्यको कोषबाट चाहिँ खर्च भएको थियो, छैन। यो सबै श्रमदान र सहयोग भनौँ न होइन, यो चाहिँ एउटा सहयोगबाट चाहिँ होइन चाहिँ बनेको चाहिँ यो चाहिँ कोकाको भनौँ, अब यो माथि अब चाहिँ श्रम संस्कृति पार्कको यो भयो होइन, यो चन्दा आतङ्क होइन, यो सहयोग हो स्वतः होइन। श्रमदाताहरूले स्वस्फूर्त आफ्नो इच्छाले, मन इच्छाले चाहिँ उहाँले चाहेर मन पराएर होइन उहाँले पठाउनु भएको यो चाहिँ सहयोगलाई चाहिँ हामी जहिले पनि पारदर्शीको साथ हामीले चाहिँ होइन यो चाहिँ देखाउने नै छौँ। यो कहिले पनि हामी चाहिँ यसरी भ्रष्टाचार भन्ने त होइन, भ्रष्टाचारको भ पनि हाम्रो यो सङ्गठनबाट होइन हुँदैन त्यो। कोही पनि यसको चाहिँ पछाडि नलाग्दा हुन्छ। कोही पनि यस्तो के अरे हाम्रो सहयोगी दाताहरूलाई होइन मनोबल गिराउने खालको चाहिँ होइन यस्तो खालको झुटा अफवाह नफैलाउनु म चाहिँ अनुरोध गर्न चाहन्छु।
यो विभिन्न भनौँ न राजनीतिक दलहरूले सहयोग उठाउने, अब विगतमा चाहिँ चन्दा नै भन्थ्यो, चन्दा आतङ्क पनि हुन्थ्यो विगतमा होइन।
हजुर, चन्दा हो त, हो त, हजुर
मतलब सहयोग लिने काम त विगतका अहिले पनि विभिन्न राजनीतिक दलहरूले त गरि नै रहेछन्, तर त्यो सार्वजनिक रूपमा लिएर देखाउने र खर्च गरेको देखाउने त्यो खालको चलन छैन, थिएन पनि।
गरिरहेको छ सर। अनि पक्कै पनि हजुर हजुर, थुप्रै छन्, थुप्रै उदाहरणहरू हजुर।
पैसा लिएर सांसद बनाएकाहरू पनि उदाहरणहरू छ नि त, होइन?
यही हो फरक भनेको, श्रम संस्कृति पार्टी र अन्य दलमा फरक भनेको यही हो। हामी कहिले पनि यो चन्दा भनेर हामी कहिले पनि होइन यस्तो खालको हामी यो कार्य चलाउँदैनौँ पनि, अभियान चलाउँदैनौँ पनि। चन्दा हामीलाई कुनै पनि हातमा चाहिँदैन यो होइन। जस्तै हामी यहाँ श्रमदान गर्न आएको छौँ, स्वस्फूर्त आएको छौँ हामी यहाँ खाना बस्नको लागि चाहिँ होइन, यहाँ संस्थाले गरिरहेछ होइन, व्यवस्था गरिरहेछ। जस्तै अब खानाको लागि भनेर पनि यसरी चाहिँ दाताहरूले चाहिँ हामीलाई चाहिँ होइन सहयोग गरिराख्नु भएको छ। र हामी चन्दा भनेको चाहिँ तपाईँको मलाई यति हुनु पऱ्यो है, हाम्रो पार्टीले यति हुनु पऱ्यो, यति जसरी पनि दिनु पऱ्यो भनेर चाहिँ एउटा चाहिँ तोकिएको रकम होइन, जसरी पनि एउटा चाहिँ होइन धाक धम्की देखाएर कसरी हुन्छ एउटा चाहिँ असुल्ने त्यो धन्दालाई चाहिँ चन्दा भनिन्छ। हाम्रो त्यो होइन, हामीले चाहिँ जबरजस्ती छैन नि, जबरजस्ती कसैलाई पनि छैन।
जबरजस्ती छैन।
हामी चाहिँ कस्तो भने एउटा अभियान मार्फत होइन, कसैलाई मन पऱ्यो भने दाताहरूलाई मन परेपछि उहाँहरूले देश विदेशबाट चाहिँ होइन उहाँले स्वतःस्फूर्त पठाइदिने हो रकम हो, यो चाहिँ सहयोग रकम हो, यसलाई चन्दा भनिँदैन। हजुर
अर्को कुरो, तपाईँले अहिले 3वटा डिपार्टमेन्ट हेरिराख्नु भएको छ, अरू यहाँ टिम लिडरहरू चाहिँ फर्किनु भयो, उहाँहरू एउटा विशेष राजनीतिक उद्देश्य लिएर होइन, प्रदेश कोशी प्रदेश भनौँ अथवा एक नम्बर प्रदेशको अधिवेशन हुँदैछ, तपाईँ चाहिँ किन अब प्रदेश त्यो अधिवेशनतिर किन नजानु भयो?
हजुर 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 हो हो पक्कै पनि। यस्तो छ, आज म यो कुरा पनि अलिकति हजुरले क्वेसन गरिहाल्नु, नयाँ नयाँ चाहिँ एउटा होइन एउटा चाहिँ नयाँ सिराबाट एउटा क्वेसन आयो, यसलाई पनि म चाहिँ अलिकति प्रश्न पारिदिन चाहन्छु।
हजुर।
यस्तो हुन्छ सर, मै अहिले एउटा चाहिँ तिनवटा भनौँ न मेरो आफ्नो डिपार्ट छँदैछ, प्लस चाहिँ अब एडमिन यो खाना जति पनि किचनको डिपार्टहरूदेखि लिएर होइन, अब यो चाहिँ फाइनेन्सियल डिपार्ट पनि तिनवटा चाहिँ महत्त्वपूर्ण डिपार्टहरू सम्हालिरहेको अवस्थामा प्रदेशमा मेरो चाहना हो, प्रदेशमा म बस्नुपर्छ भन्ने मेरो चाहिँ चाहनै हो, सोच नै हो।
ओहो।
हुँदाहुँदै पनि अब मैले के सोचेको थिएँ भने अलिक पछाडि प्रदेशको समिति चाहिँ तदर्थ समिति चाहिँ गठन होला भन्ने लागेको थियो। तर अस्ति 81 माननीय हाम्रो हर्क साम्बाङज्यूले चाहिँ स्ट्याटस लेखिदिनु भयो, 1 गते चाहिँ तदर्थ समिति गठन हुँदैछ है भनेर। ओहो, मलाई पनि तरङ्ग भयो, अब के गर्ने के गर्ने मलाई पनि होइन, सबै साथीहरूले भन्नु थाल्नुभयो जानुपर्छ जानुपर्छ जानुपर्छ। हाम्रो चाहिँ काठमाडौँबाट आउनुभएको हाम्रो मणि थेकिङ सर अनि हाम्रो धन ओनेम दाई लगायत पाँच थरबाट आउनुभएको हाम्रो दुई तिनजना हाम्रो चाहिँ श्रमदाताज्यूहरू, लु भोलि जाने भोलि जाने भनेर उहाँले तुरुन्तै फिक्स गरेर पनि अस्तिको दिन हिँडिसक्नु, आज त यतिखेर पुगिसक्नुभयो उहाँले धरान।
त्यो अधिवेशनको लागि अथवा त्यो तदर्थ समिति प्रदेश कमिटी गठनको लागि।
हजुर हो, तदर्थ समिति गठनको लागि चाहिँ होइन भाग लिनको लागि उहाँहरू पुगिसक्नुभयो, आकाङ्क्षी उहाँहरू, र म पनि आकाङ्क्षी हो, म पनि प्रत्यक्ष आकाङ्क्षी हो।
ओके। हजुर।
र मैले चाहिँ के सोचेँ भने मैले उहाँलाई के भनेँ भने एकचोटि पर्खौँ, हाम्रो अध्यक्षज्यूलाई सोधौँ न, हामी यहाँ छौँ, हामी त्यहाँ जानै पर्छ भने जाउँला, होइन भने उहाँलाई थाहा छ नि त हामी होइन यहाँ छौँ, यसरी चाहिँ जिम्मेवारीपूर्वक चाहिँ हामी काम गरिरहेका छौँ, यदि तिमीहरू जानु पर्दैन उतै बस्नु, म छँदैछु भनेर हामी यो मिलाउँछौँ भन्ने उहाँबाट चाहिँ यस्तो खालको आयो भने ठिक छ हामी नजाउँ भनेर मैले उहाँलाई भनेको थिएँ।
ए ए ए
होइन उहाँहरू हिँडिहाल्नु भयो भोलिपल्ट। मैले चाहिँ भने ठिक छ त्यसो भए म चाहिँ अध्यक्षज्यूसँग नै कुरा गर्छु, किनकि अब मैले फुत्त उठेर हिँड्नु मिल्दैन, यहाँ जिम्मेवारी चाहिँ एकदमै होइन महत्त्वपूर्ण जिम्मेवारी छ, भोलि गएर लथालिङ्गै हुनसक्छ यो होइन, हुन्छ नि अवश्य पनि होइन हुन्छ।
भइहाल्छ नि, हो त।
त्यो कारणले गर्दाखेरि म चाहिँ उहाँलाई एकचोटि सोध्छु, सोधेर उहाँले के भन्नुहुन्छ, जानु भन्नुभयो भने जान्छु म, जसो तसो होइन के अरे मिलाएर जान्छु, होइन भने म यहीँ बस्छु भनेर मैले चाहिँ ठ्याक्क उहाँलाई चाहिँ के अरे उहाँहरूलाई भनेको थिएँ।
ए
त्यही अनुसारले मैले चाहिँ हिजो मात्रै हाम्रो माननीय हर्क साम्बाङज्यूसँग फोनमा कुरा भयो, उहाँलाई मैले सबै कुराहरू बताएँ। अनि उहाँले चाहिँ होइन तपाईँ जानु हुँदैन, तपाईँ त्यहीँ बस्नुपर्छ, के गर्नुपर्छ यता हामी गरौँ न भनेर उहाँले भन्नुभयो।
ओके
त्यो कारणले गर्दाखेरि म चाहिँ हिँड्छु सर।
ओके। अनि अब प्रदेशको कमिटीमा तपाईँ के को आकाङ्क्षी हुनुहुन्छ?
प्रदेश कमिटीमा मैले चाहिँ मेरो चाहिँ अब प्रदेश अब भन्न त खासै नमिल्ने हो होइन, पदाधिकारीमै हो मेरो पनि चाहना हो होइन।
के उम्मेदवारीको केही घोषणा अहिले भन्न मिल्छ मिल्दैन? नमिल्ने। जस पदाधिकारीमै तपाईँको चाहना छ। ओके।
अब यो चाहिँ 1 गते भोलि भइहाल्यो, पर्सि होला 1 गते होइन, 1 गते पश्चात त्यो के हुन्छ होइन, त्यसपछि मेरो चाहना के थियो होइन, त्यतिखेर म चाहिँ पदाधिकारीमा हजुर मैले भनेको छु मेजर 5 नै मलाई चाहिँ होइन कुनै पनि एउटामा चाहिँ म बस्छु भनेर मैले भनेको छु।
हजुर। ओके, जस पदाधिकारीमा तपाईँको दावेदारी रहन्छ।
अब त्यो यदि भूगोल र क्षेत्रको आधारमा चाहिँ त्यो मैले चाहेको त्यो चाहिँ होइन म बस्न चाहेको त्यो भयो भने, पोजिसन भयो भने होइन ठिकै छ, होइन भने म दुःखी चाहिँ छुइनँ फेरि।
ओके।
किनकि 1 नम्बर प्रदेशको चाहिँ तदर्थ समिति बन्दै गर्दाखेरि, टिम बन्दै गर्दाखेरि अध्यक्ष पनि धरानबाट, सचिव पनि धरानबाट, कोषाध्यक्ष धरानबाट, सुनसरीबाटै, यो त मिल्दैन नि त होइन।
हो, क्षेत्रलाई पनि मिलाउनु पर्यो।
त्यो कारणले पनि क्षेत्रलाई मिलाउनु पऱ्यो, भूगोललाई मिलाएर राख्नु पऱ्यो होइन।
ओके।
त्यो कारणले गर्दा पनि मैले चाहिँ मेरो चाहिँ इच्छा चाहिँ होइन जाहेर गरेको छु मेजर 5मा।
जाहेर गर्नुभएको छ,
तर भोलि क्षेत्र र वर्गको क्षेत्र र होइन भूगोलको आधारमा यदि चाहिँ त्यो मैले भनेअनुसार भएन भने पनि म फेरि दुःखी चाहिँ हुनेवाला छुइनँ म, किनकि हामी चाहिँ व्यक्तिगत स्वार्थको लागि भन्दा पनि सङ्गठनको लागि आएको मान्छे हो हामी।
दुखी चाहिँ हुनुहुन्न। ल पक्कै पनि।
त्यो कारणले गर्दा सङ्गठन हितको लागि हामी लाग्नुपर्छ भन्ने कुरो म चाहिँ बुझाएको छु सर। त्यो कारणले म यति नै भन्न चाहन्छु।
हस्, तपाईँले जे सोचिराख्नु भएको छ त्यसको लागि शुभकामना होइन।
हजुर हजुर
तपाईँले जुन पोर्टफोलियोमा अथवा जुन पदाधिकारीको लागि तपाईँलाई अग्रिम शुभकामना पनि है त।
हजुर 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 हस्, thank you, thank you sir, thank you so much.
ल हस् हस्, ल Thank you.
हस्, thank you.
ल उहाँ हुनुहुन्थ्यो नवीन सर हुनुहुन्थ्यो, उहाँ दाउरा चिर्दा चिर्दै मैले करिब करिब 15 मिनट उहाँलाई अल्मलाएँ। फेरि उहाँ नियमित आफ्नो काममा लाग्नुहुन्छ। उता हाम्रो ज्ञान इम्बुङ दाजु होइन, 65 वर्षको उमेरमा उहाँले पनि यहाँनिर चाहिँ निरन्तर श्रमदानमा खटिराख्नु भएको छ दर्शक महानुभावहरू।